हुइके, जसको पुरा नाम हो दाजु हुइके, उनका शिष्य जो उनका उत्तराधिकारी बने, उनको नाम हो सेङ्सकान जियाङझी। आज हामी यिनै सेङ्सकान जियाङझीको बारेमा चर्चा गर्नेछौँ। कथा यस प्रकार छ। सेङ्सकान 40 वर्षको उमेरमा, त्यो उमेरसम्म पुग्दा उनी नराम्ररी छालाको रोगबाट पीडित थिए, जसलाई कोडी भनिन्छ, लेप्रोसी या यस्तै छालाको रोगबाट उनी ग्रसित थिए, जसको त्यो बेला त उपचार थिएन नै। आज पनि कतिपय छालाका रोगको उपचार हुँदैन। अतः उनी साह्रै पीडित अवस्थामा, साह्रै दुःख झेलिरहेको अवस्थामा उनले उनका गुरु दाजु हुइकेलाई भेटेका थिए। हुइकेसँगको संवादमा उनले आफ्नो दुखेसो पोख्छन्। म सिङ्गो जीवन यो छालाको रोगबाट पीडित हुँदै आएको छु र यसको उपचार कतै देखिँदैन पनि। मैले ठुलै पाप गरेको रहेछु, जसको परिणाम भोगिरहेको छु। गुरुवर, मलाई मेरो पापबाट मुक्ति दिइबक्सोस्। हुन्छ हुन्छ, खोइ तेरो पाप ल्याउनु त, ल्याउनु न। झस्किन्छन् सेङ्सकान, आँखा चिम्लिएर खोज्छन् पाप। गुरुवर, भेट्टाइन, भेटिन पाप। त्यसो भए तिम्रो पाप मैले शान्त पारिसकेको छु, क्षमा दिइसकेको छु, अब तिमी पापबाट मुक्त हो। यो जेन कथा हो। त्यसपछि उनी मुक्तिको द्वारमा छिर्छन्, जुन जापानिज भाषामा सटोरी भनिन्छ। यो प्रसङ्ग यहीँ टुङ्गी पनि सेङ्सकानको कथाको अर्को पाटो अद्भुत छ। यो सटोरीपछि, यो ट्रान्सफर्मेसनपछि उनको मन सम्पूर्ण पापबाट त मुक्त भयो भयो, उनको तन बिस्तारै कहिल्यै निको नहुने रोग लेप्रोसी या कोढ निको हुँदै गयो। चमत्कार। उनको मृत्युकाल अन्तिम सन्देश थियो। अक्सर मास्टरहरूको मृत्यु जीवनभरको ज्ञानको निचोड हुने गर्छ। त्यो अन्तिम सन्देश शब्दबाट होइन, मृत्युबाट दिने गर्छन् मास्टरहरू। उनले आफ्ना शिष्यहरूलाई बोलाए, अन्तिम सत्सङ्ग गरे र भने शिष्यहरूलाई, यो तिमीहरूसँगको मेरो अन्तिम मिलन हो, अन्तिम सत्सङ्ग। अक्सर मभन्दा अगाडिका पूर्वजहरू देह त्याग गर्दा, स्वेच्छाले देह त्याग गर्दा उनीहरू बसेर ध्यान मुद्रामा गर्ने गर्छन्। सामान्य मान्छेहरू पल्टिएर मर्छन् असहाय भएर, तर मास्टरहरू असहाय भएर मर्दैनन्। त्यसकारण मृत्यु उनीहरूले चुन्छन्, कस्तो खालको मृत्यु मर्ने, र अक्सर पद्मासनमा बसेर देह त्याग गर्ने गर्छन्। तर म भने उठेरै देह त्याग गर्दैछु। उनी जुरुक्क उठ्छन्, रुखमा अडेस लिन्छन्, हात जोड्छन् र उठ्या उठ्यै जीवन विसर्जित भइसकेको हुन्छ। यो अन्तिम सन्देश। कथाभित्र डुबुल्की मारौँ। सेङ्सकान जियाङजी एउटा सामान्य मान्छे, तर रोगग्रस्त, धेरै वैद्य, धेरै उपचारकहरू कहाँ धाएर पनि निको नभएर हत्तु भइरहेको अवस्थामा उनले दाजु हुइकेलाई भेट्छन्। यो अन्तिम आशाको किरण थियो। रोग त निको हुँदैन उनलाई थाहा, किन भन्नाले लेप्रोसी यानि कोडी निको हुँदैन, कोढ निको हुँदैन। त्यसकारण उनले गुरुलाई भेट्दा निवेदन के गर्छन्, गुरुवर, मैले जानी नजानी थुप्रै पाप गरेको रहेछु र यही पापको परिणाम कुकुरले नपाएको दुःख मैले पाइरहेको छु कोडीको रूपमा। मेरो अगाडि मान्छे आउँदैन, सर्ला कोडी, कोढ त सर्छ, म एक्लो परेको छु, मेरा परिवारहरू पनि मलाई छिछेर दूर दूर गर्छन्। त्यसकारण असाध्यै शारीरिक यो शरीरभरिको पीडा, आफ्नो ठाउँमा छ, त्योभन्दा ठुलो पीडा मेरो मानसिक छ। अतः यो मेरो पाप विसर्जित गरिबक्स्योस्, मलाई क्षमा गरिबक्स्योस्। उनको आशा थियो मानसिक पीडाबाट उनी बाहिर आउन चाहन्थे। गुरु पर्यो अचम्मको, ज्ञानको लागि हातै काटेर फाल्न सक्ने गुरु फेरि हुई के निर्विकल्प, ज्ञान बाहेक केही चाहिँदैन, बरु हात काटेर के गर्दनै काट्न तयार भएको त्यो चान्चुने गुरु त थिएनन्। त्यसकारण गुरुले भने ठिकै छ, तिम्रो पापलाई म शान्त पारिदिन्छु, खोइदिन त। शिष्यले खोज्छन् कहाँ छ पाप, भेटेन उनले। Now point to be noted यहाँ छ, पापी हामी सबै हौँ, जानी अन्जानी हामी सबैले पाप कर्म गर्छौँ। कसैले नजानिकन, कसैले बानीको कारण पनि पाप गरिरहेको हुन्छ, जाना जाने पनि, तर पापी हौँ हामी सबै। स्याङ्सकान मात्र होइन, हामी सबै पापी हौँ। खोइ त तेरो पापले त म शान्त पारिदिन्छु। पाप खोज्छु, पाप पाउँदैन। यसको मतलब के उसले पापै नगरेको हो? होइन, पाप त गरेकै हो। पाप त हामी त गर्छौँ भने हामी सबै सामान्य मान्छेहरूले गरिरहेका हुन्छौँ, जानी अन्जानी। खोइ खोइ तेरो पापले भन्दा उनले पाप देखाउन सकिने। जीवन दर्शन यही छ, रहस्य यही छ। किनकि हामीबाट भएका, हामीले गरेका सबै पाप पास्टमा छ। कहाँ छ रे? 10 वर्ष अगाडि या 20 वर्ष अगाडि मैले पाप गरेको छु, पाप गरेको थिएँ। तर अहिले यो मोमेन्ट, यो समयमा, यो क्षणमा त मैले पाप गरिरहेको छुइनँ। गुरुसँग संवाद गरिरहेको छु। स्याङ्सकानको हकमा उनले गुरुसँग संवाद गरिरहँदा खै तेरो पाप ल्या भन्दा त उनले देखाउन सकेन। किन देखाउन सकेन भन्नाले त्यो पाप वर्तमानमा थिएन। त्यो पाप कहाँ थियो? पास्टमा। त्यसकारण गुरुवर मैले भेटाउन सकिनँ। त्यसभए शान्त पारिदिएँ मैले, ल जा तेरो पाप क्षम्य भयो, शान्त पारिदिइसकेँ। झस्के उनी। किन झस्के? किनकि यो क्षणमा पाप छैन। यो क्षण सबभन्दा पवित्र क्षण, पवित्रतम क्षण हो जीवनको। हामी साइट पर्खेर बस्छौँ, जोखाना देखाउँछौँ, साइट पर्खेर बस्छौँ, शुभ साइट के हो भनेर खोजिरहेका हुन्छौँ। जीवनमा सबभन्दा ठुलो शुभ साइट भनेको अहिले हो। जीवनको सबभन्दा पवित्र समय भनेको अहिले हो। यो टाइम, this very moment, वर्तमान। पाप त मैले कति गरेँ गरेँ, सबैले गर्छन्, मैले पनि गरेँ, तर यो क्षणमा, यो वर्तमान अवस्थामा म निष्कलङ्कित छु, म पाप रहित छु। अर्को शब्दमा म पवित्र छु यो मोमेन्ट। हाँ, हिजोको मोमेन्टमा पाप गरेँ, भयानक पाप गरेँ, खुदा का शुक्र है, त्यो मोमेन्ट त गइसक्यो। म जुन मोमेन्टमा पापी थिएँ त्यो मोमेन्ट अहिले छैन, यो अवस्थामा होइन त्यो। So I am still pious, pure and pristine in this moment. Everybody is pure and pristine in this moment. हामी सबै पवित्र हौँ, मुक्तात्मा हौँ यो मोमेन्टमा। तर दुर्भाग्य 8 अरब जनताको, उनलाई यो कुरा बोध गराउने कोही पनि भेट्दैन। अब भट्टीमा भेटिँदैन, पैसा कमाउने होडमा भेटिँदैन त्यस्ता मान्छे। You are in this moment Mahatma हो। तपाईँ यो क्षणमा महात्मा हुनुहुन्छ। किन? किनकि यो क्षणमा पाप भइरहेको छैन। You are Mahatma right now, होइन? कहाँ महात्मा? म त डाका हुँ, फटा हुँ, बेइमान हुँ, लाचार हुँ। यही सोचले तपाईँलाई पास्टमा जोडिदिन्छ, फेरि तपाईँ पापी भयो। यो मोमेन्टले तपाईँलाई पवित्र बनाएको हो, यो क्षणले, यो कालले। तर तपाईँले यो काललाई भूतकालसँग साट्नुहुन्छ क्या अज्ञानतावश। यो कालमा नरमाइकन मैले यस्तो गरेको थिएँ, मबाट यस्तो यस्तो भयो। तपाईँले यो क्षणमा उभिएर विगतका पापसँग तपाईँले जोड्नुहुन्छ आफूलाई ध्वस्त, अनि तपाईँ पापी भयो। प्रतिपल परमात्माले या प्रकृतिले तपाईँलाई पवित्र बनाउँदै लैजान्छ प्रतिपल।
फोहोरभन्दा फोहोर पानी पनि बग्दै गयो भने सफा हुँदै जान्छ, तर रोकियो भने फोहोरको फोहोर। फोहोरभन्दा फोहोर पानी बग्दै गएको बेला त्यो सफा हुँदै जान्छ, फिल्टर हुँदै जान्छ, तर एकै ठाउँमा अडियो रोकियो भने फेरि फोहोर हुन्छ। त्यस्तै प्रकृतिले, परमात्माले, ईश्वरले, परमेश्वरले जसले भने पनि वर्तमानमा हामीलाई पवित्र बनाउँदै जान्छ। तर हामी विगतमा जान्छौँ मनको माध्यमबाट, मनलाई पक्रेर, मनको भेहिकलमा, मनको वाहनमा चढेर, चित्तको वाहनमा चढेर कहाँ पुग्छौँ? विगतमा, पास्टमा पुग्छौँ। अनि त्यो विगतको पापलाई, पीडालाई वर्तमानमा ल्याएर सोध्छौँ, फेरि पापी भयो तपाईँ। जिन्दगीभर मान्छे फसिरहने ठाउँ यही हो। परमात्माले उसलाई पवित्र पवित्र बनाउँदै जान्छ प्रतिपल, तर ऊ पुराना पापलाई सम्झेर फेरि आफूलाई पापी ठान्छ, म त पापी हुँ किनकि मैले विगतमा पाप गरेको छु। तपाईँले आफूलाई विगतसँग जोडेर मैले विगतमा पाप गरेको छु भनेपछि यसको अर्थ के हुन्छ? म पापी हुँ। पापीले के गर्छ? अर्को पाप गर्छ फेरि। यसको मतलब तपाईँ भविष्यको पापको तयारी गर्दै हुनुहुन्छ क्या। तपाईँले आफूलाई वर्तमानबाट हाइज्याक गरेर, अपहरण गरेर पास्टसँग जोड्नुहुन्छ नि। पास्टमा मैले यो पाप गरेँ, यो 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 गरेँ, लिस्ट त छ। त्योसँग जोड्न साथ नै तपाईँको चित्तले के भन्छ? त पापी होस् भन्छ। अब पापीको काम के गर्ने? पाप गर्ने। हत्याराको काम हत्या गर्ने, त्यस्तै पापीको काम पाप गर्ने हुन्छ। तपाईँले विगतमा आफूलाई जोड्न साथ अब आउने सारा भविष्यमा पनि तपाईँले त्यो विगतलाई कन्टिन्युएसन दिनुहुन्छ। समस्या तपाईँ पास्टमा जानु होइन, मूल समस्या त्यो पास्टमा गएपछि अब फ्युचरमा पनि त्यही पापलाई तपाईँ दोहोऱ्याउनुहुन्छ। Point to be noted. बौलाउने मान्छेहरू किन बौलाउँछन्? ऊ पास्टमा गइदिन्छ, किनकि पास्टमा एउटा घटना भएको थियो, बौलायो। अनि यो बौलापन पास्टमा त भएकै हो, यसलाई तपाईँले चिन्तन मनन या चाहिँ चिन्ता लिन साथ यो बौलापन अब फ्युचरमा पनि जान्छ। Can you imagine? So तपाईँको भविष्य तपाईँको भूतकालले निर्धारित गरिरहेको हुन्छ। हाम्रो भविष्य हाम्रो भूतकालले निर्धारित गरिरहेको हुन्छ। त्यसैले दुनियाँमा पैसो कमाउने मान्छेले झन् बढी झन् बढी झन् बढी झन् बढी झन् बढी कमाइरहेको हुन्छ, अनि असफल मान्छे झन् बढी झन् बढी झन् बढी असफल हुँदै जान्छ। अधिकांश मान्छे जसको असफलताको अनुभव छ नि पास्टमा, ए मैले ट्राई गरेको, यो पनि गरेँ, यो पनि गरेँ, यो केही पनि भएन। हेर्नुहोस् है, यो लेन्सबाट हेर्नुहोस् त, मैले यो पनि गरेको हो, यो पनि गरेको हो, यो पनि गरेको हो, ध्यानै पनि गरेको हो, ध्यानै लाग्दैन मलाई, मलाई ध्यान लाग्दैन भन्ने यो डायलग छ नि, यसको मतलब के हुन्छ त भन्नाले म ध्यान नगर्ने मान्छे, मलाई ध्यानै लाग्दैन। यो भनिरहँदा तपाईँ पास्टको कुरा भने जस्तो लाग्छ, तर यसले के गरिदिन्छ, म ध्यान नलाग्ने मान्छे भन्ने छाप दियो तपाईँलाई, साइकोलोजी कन्डिसन भयो माइन्ड, अब पछि ध्यान लाग्दैन। ओके, तपाईँ पास्टको असफलतालाई पिकअप गर्न साथ फ्युचरको सफलता ध्वस्त पार्दै। त्यसकारण दुनियाँमा असफल मान्छेहरूसँग असफलताको गजबको कहानी हुन्छ। एउटामा असफल भयो, फेरि अर्कोमा असफल भयो, असफल असफल असफल, सबै ट्राई गरेको हो, यो पनि गरेँ, यो पनि गरेँ, यो पनि भएन, यो पनि भएन, यो पनि भएन। यो व्याख्या जोसँग हुन्छ त्यो इतिहास हुन्छ, अभिलेख हुन्छ। यो अभिलेखले के बनाइदिन्छ, अबको फ्युचर पनि तपाईँ सिद्धियो। किनकि तपाईँको मनले तपाईँलाई पहिल्यै भन्छ म त असफल मान्छे, असफल मान्छेले सफल काम कसरी गर्ने, अनि नयाँ काम गर्दा पनि मलाई थाहा छ यो काम हुँदैन भनेर पहिल्यै तपाईँ तयार हुन्छ मन, यो खै होला जस्तो लाग्दैन मलाई, किनकि यो मैले पहिले पनि गरेको हो, मेरो बसको कुरा होइन यो, सिद्धो, यो फ्युचर is gone. त्यसकारण तपाईँले पास्टमा आफूलाई जोड्नुको मतलब, पास्टलाई सम्झनुको मतलब तपाईँ फ्युचरमा आगो लगाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यो यहाँ कालखण्डको मैले उदाहरण दिनुपर्छ।
यो उदाहरण स्वरूप आएको कुरा भयो बुझाउनलाई, बुझ्नलाई, नत्र भने ज्ञानमा मुक्तिमा टाइमै हुँदैन वर्तमान बाहेक भनेर हामीले यहाँ व्याख्या गर्दै आउनुपर्छ। त्यो पर्सपेक्टिभबाट टाइम हुँदैन, तर यो पर्सपेक्टिभबाट फेरि टाइम हुन्छ। ए आकाश जस्तै, आकाश छ कि छैन भन्दाखेरि आकाश छैन, किनकि आकाशको मतलब खाली छैन भने प्लेन कहाँ उड्छ भने आकाशमा उड्छ भन्नुपर्छ। त्यसो भन्नुको मतलब आकाश छ। त्यसकारण यो पर्सपेक्टिभको कुरा छ कि छैन भन्ने कुरा। केटी जस्तै त हो नि, केटा जस्तै त हो नि, केटाकेटी त छ, तर लोग्ने स्वास्नी छ कि छैन भन्न साथ छ पनि छैन पनि। बिहे गरे हुन्छ, गरेन भने हुँदैन, डिभोर्स गरे कहाँको लोग्ने कहाँको स्वास्नी। त्यसकारण चाहिँ लोग्ने छ कि छैन भन्न साथ स्वास्नी छ कि छैन, स्वास्नीको अस्तित्व छ कि छैन, छ बनाउने कि छैन बनाउने तपाईँको हातको कुरा हो। टाइमको कुरा पनि त्यस्तै हुन्छ। टाइम छ बनाएर पनि हेर्न मिल्छ, छैन बनाएर पनि हेर्न मिल्छ। अब जसरी व्याख्या गर्दा बुझ्न सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ, व्याख्या गर्ने तरिका त्यो अनुसार बदलिन्छ। त्यसकारण मैले नै भन्नुपर्छ तपाईँहरूलाई टाइम डज not exist. जब तपाईँ विचारातीत हुन्छ, मनातीत हुन्छ, चित्तातीत हुन्छ, त्यहाँ टाइम हुँदैन, you are beyond the time. तर सांसारिक अवस्थामा त टाइम छैन, एक घडी नै छ त्यही टाइम हेर्नलाई। त्यसकारण कुरा बुझौँ यो प्रसङ्गमा कि जब मान्छेले, हामी सबैले आफूलाई पाससँग जोड्छौँ, म पापी हुँ भनेर, अथवा मैले गल्ती गरेको छु भनेर, अथवा म असफल हुँ भनेर। यो असफल हुँ भन्नासाथ कुरा सुन्दा त उसले फ्युचरको कुरा गरे जस्तो लाग्छ, पास्टको कुरा गरे जस्तो लाग्छ, तर उसले फ्युचरलाई ध्वस्त पारिरहेको हुन्छ। यो कुरा तपाईँको जीवनभरको अनुभवसँग तालमेल खान्छ कि खाँदैन चेक गर्नु। तपाईँको जीवन कस्तो भयो? जब जब तपाईँले पास्टको फेलियरहरूलाई काउन्ट गर्नुहुन्छ, त्यसरी पास्टको फेलियर काउन्ट गर्ने मान्छेहरू फ्युचरमा पनि फेलियर हुन्छ। यदि फ्युचरमा फेल नहुने हो भने, भविष्यमा फेल नहुने हो भने, तपाईँले पास्टको पीडा, पास्टको पाप, पास्टको दर्द, त्यसबाट मुक्त हुनुपर्छ। परमात्माले त पहिल्यै मुक्त बनाइसकेको छ, फेरि तपाईँ जान्ने भएर पास्टमा गएको। परमात्माले तपाईँले पाप गरेको हिजो, तर परमात्माले हिजोलाई आज बनाएर तपाईँलाई आज ल्याइसक्यो, जहाँ तपाईँले पाप गरिरहनु भएको छैन। तर तपाईँ होइन म पापी नै हुँ, हिजो मात्रै बलात्कार गरेको, हिजो मात्रै मान्छे मारेको, हिजो मात्रै लुटेको, हिजो मात्रै ठगेको, म त पापी नै हुँ, यही भन्नुहुन्छ होइन? डिप्रेसन त्यत्तिकै आएको हो, एङ्जाइटी त्यत्तिकै हुने हो। सो परमात्माको कृपा के हो? तपाईँलाई मुक्ति दिनु। प्रकृतिले क्षण क्षणमा तपाईँलाई मुक्ति दिइरहेको हुन्छ, किनकि तपाईँले गरेका गल्ती पास्टमा छ, तपाईँ अहिले वर्तमानमा। तर तपाईँले सोचेर फेरि आफूलाई पास्टमा लग्नुहुन्छ। पास्टमा सोचेर लग्न साथ नै अब तपाईँले फ्युचरलाई ध्वस्त पार्दै हुनुहुन्छ। 8 अरब मान्छेमा थोरै मान्छे मात्रै दुनियाँमा सफल किन भएको त भन्नाले ऊ आफ्नो गल्ती, पाप, अपराधसँग जोड्छ। म रक्सिया, हिजो रक्सी खाएको मान्छे, आज त खाइरहेको छैन, तर हिजो खाएको भनेर याद आएपछि म त रक्सिया, यसको मतलब के थाहा छ? भोलि पनि खान्छु। अब कथाभित्र छिरौँ। खै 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 तेरो पाप ल्या, खै म शान्त गरिदिन्छु तेरो पापलाई, क्षमा दिइदिन्छु तेरो पापलाई, खै ल्या। यसरी खोजे, भेटाएन पाप। पाप नभेटाएको मतलब पाप नभएको होइन नि, उसले पाप त गर्दै आएकै हो, तर वर्तमानमा पाप छैन भनेको। अहिले कहाँ छ र पाप? त्यो त हिजोको पाप हो नि, बासी पाप। उनले पाप किन देखाउन सकेन सेङ्सकानले? किनकि वर्तमानमा त पाप गरेकै छैन, वर्तमानमा त you're free from पाप। गुरुवर भेटिएन पाप, त्यसो भए तेरो पाप मैले मुक्त गरिसकेँ। यो हुनुपर्ने यो। अब सुन्ने मान्छेहरू भैँस के आगे बिन बजावे, भैँस खडी पगुरावे जस्तो बस्दियो भने फेरि तपाईँ पुरानो हुनुपर्ने त झल्यासो बिम्जे जस्तो हुनुपर्ने नि। त्यसलाई त बुझ्नु पर्यो, बुझेन भने उनी झल्यास भयो, किनकि पाप त पास्टमा छ र म कहाँ छु अहिले? वर्तमान। पापसँग त मेरो साइनै छैन, किनकि त्यो त त्यो नागेर आइसक्यो। यसलाई उदाहरण दिएर लिएर बुझ्नु पर्दा खोलामा बाढी आइरहेको थियो उदाहरण, तपाईँ खोलाभित्र हुनुहुन्छ, यो खोलाभित्र रहुन्जेल त तपाईँलाई बगाउने चान्स बढी छ, बाढी छ, खोलाभित्र बाढी छ, बाढी आइरहेको छ, तपाईँ खोलाभित्रै हुनुहुन्छ भने तपाईँलाई बगाउने चान्स बढी छ। तर तपाईँले खोला पारी गरेर, पारी तरेर गएर किनारमा आइसकेपछि त्यो बाढीले केही फरक पार्छ तपाईँलाई? पार्छ? पार्छ? तपाईँको खतरा त्यो खोला बगिरहेको ठाउँ मात्रै खतरा छ। पारी आएको मान्छेले के को खतरा? खतरा हुन्छ? यो उदाहरण बुझ्नुभयो तपाईँ। त्यस्तै तपाईँ पापी हो, पक्कै हो, त्यसमा त 100% स्योर, किनकि एभ्री वान is पापी, जानी अन्जानी सबैले पाप गर्छन्। तर तपाईँ त्यो पापको खोलाभित्र त हुनुहुन्न अहिले, कमसेकम यो प्रवचन सुनिरहँदा। कमसेकम तपाईँ यसरी हात जोडिरहँदा तपाईँ पापभित्र त हुनुहुन्न, तपाईँ पारी हुनुहुन्छ, किनारमा आइसक्नुभयो। तर तपाईँ किनारमा आएर पनि फेरि फेरि त्यही खोलाभित्र छिर्नुभयो भने अब बग्छ कि बग्ने सम्भावना हुन्छ कि हुँदैन? तपाईँ किनारमा आएर फेरि खोलाभित्र छिर्यो भने त जान्छ तपाईँ। त्यही हुने हो मान्छेलाई। ऊ समयको हिसाबले पाप हिजो गरियो, ऊ वर्तमानमा आइसक्यो, अहिले उसले पाप गरिरहेको छैन, तर मैले त पाप गरेँ, मबाट त नहुने कुरा गरेँ भयो भनेर जुन पीडित हुन्छ, त्यो भनेको तपाईँ फेरि फर्केर त्यही खोलाभित्र छिर्नु, जहाँबाट तपाईँ तरिसक्नु भएको थियो, फेरि तपाईँ गएर त्यहाँ छिर्नुभयो भने अब भने पक्का पक्की तपाईँलाई बगाउनु भयो। अब भने तपाईँको फ्युचर के त भन्नाले डेथ। साइकोलोजीमा डेथ त नहोला, तर बौलाउने हुन्छ, डिप्रेसन, एङ्जाइटी या ड्रग एडिक्सन। त्यो एडिक्टहरूले चाहिँ खाएको खाइ गर्छ नि, किन भन्नाले उनले भोलिसँग लिङ्क गर्छ, हिजो खाएको थिएँ आज खाइहाल्छु। यार हिजो खाएको यदि तपाईँले बिर्सन सकेको भए, बिर्सनलाई केही गर्नु पर्दैन, मोमेन्ट टु मोमेन्ट लिभ। अहिले जे गरिरहेको छ त्यो सत्य हो, अहिले त मैले गरिरहेको छैन नि, त तपाईँले सोच्न साथ तपाईँ पास्टमा जान्छ, फेरि खोलामा फर्किन्छ। त्यसकारण सोचलाई कर्मसँग साट्नु। पहिलाको प्रवचनमा पनि भनेको थिएँ तपाईँलाई, यो दिमाग चलाउने होइन, हात गोडा चलाउनु, हिँड्दा फटाफट हिँड्नु, काम गर्दा फटाफट काम गर्नु, जे जे गरिरहेको छ सोचलाई कर्ममा ट्रान्सलेट गर्नु, किनकि कर्म वर्तमानमा हुन्छ, पास्टमा हुँदैन, फ्युचरमा हुँदैन। मेरो अगाडि केही कर्म गर्ने नै छैन भने पनि त्यो सोच आउन खोज्न साथ नै गहिरो सास तान्नु, यो पनि कर्म हो, प्राणायाम कर्म। Take deep breath in, deep breath out. Sir मेरो त नाकै बन्द छ, त नाकको ठाउँमा फेरि मलद्वार त छ, त्यसलाई अर्कै भनिन्छ शब्द नेपाली ठेट, तपाईँलाई थाहा छ हो, त्यसलाई चलाउनु। नाक पो बन्द, त्यो त खुल्लै छ। सास तान्नु टाइट गर्नु, सास तान्नु टाइट गर्नु, यो पनि कर्मै हो। यसलाई अश्विनी मुद्रा भनिन्छ। नाक बन्द भएर के भयो त? अर्को कत तपाईँको खुल्लै छ। र यार गर्नु, यो चला पनि हुन्छ, तलको चला पनि हुन्छ, तर चलाउनु। सो तपाईँले आफ्नो सोचलाई, यो पापपूर्ण सोचलाई, दुःखपूर्ण दुःखद सोचलाई कर्मसँग साट्नु क्या, एक्सनमा साट्नु। ज्याङजी गुरुको एउटा वचनमा मुक्तिको द्वारमा छिलिहाले, किन गुरुले बोध गरिहाले, म पापी भनेको त्यो त गइसक्यो, अहिले त म पापी होइन, वर्तमानमा म पापी होइन। अनि गुरुले आश्वासन दिइसक्नुभयो, तेरो पाप मैले शान्त पारिसकेँ। ब्याङ, यो कोडी भएर जिन्दगी बर्बाद भएको मान्छे, उमेर पनि 40 पुग्यो। अरू गुरुहरूका कुरा गर्दा स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ नि, सानै बेला कोही चाहिँ 12 वर्षमा, कोही 15 वर्षमा घर छोडेका, परिवार छोडेका, अनि गुरु कहाँ बसेका, यस्तो धेरै गुरु बनाएका कति इतिहास हुन्छ नि। तर यहाँ एउटा अर्को डिमेन्सनमा कुरा आएको छ, 40 वर्ष अगाडि त उनी त पापैको त कर्म गर्दै रहे होला, अरू त केही गरेनन्। जब जागे तब सबेर। कतिलाई भ्रम के हुन्छ, हाम्रो त उमेरै गइसक्यो, गइसक्यो, फेरि खोलामा फर्क्यो मान्छे, अब बगाउँछ यसलाई। यो अलि सानैमा गर्नुपर्ने रहेछ है, अलि हजुरलाई मैले पहिल्यै भेट्नुपर्ने, क्लासमा अलि अगाडि नै आउनुपर्ने, यसको मतलब के त भन्नाले तपाईँ फेरि पास्टमा जानुभयो होइन। जब जागे तब सबेरा। 40 भनेको त जीवनको पूर्वार्ध गइसक्यो, अब उत्तरार्ध मात्रै बाँकी छ। तर चल्ता कतिलाई यो भ्रम होला, गर्नु त पर्ने हो साधना ध्यान ज्ञान, तर मलाई चाहिँ ग्यास्ट्रिक छ क्या, साधना त राम्रै कुरा हो, मलाई चाहिँ अलिकति हार्टमा प्रब्लम छ क्या, गर्नु त पर्ने हो, मलाई प्रोस्ट्रेट छ क्या, 40 पछि त हुने यस्तै यस्तै रोग। यस्ता रोगभन्दा कोड छ उसलाई, कसै उसको अगाडि नै आउँदैन त्यस्तो मान्छे। त्यसकारण यो सारा बहानाबाजी छोड, जेसुकै होस्, जस्तो उमेर होस्, जेसुकै होस्, यसले फरकै पार्दैन, खासै फरक पार्दैन। अलिअलि त शरीरको शक्ति अनुसार फरक पार्छ, त्यो सामान्य कुरा भयो, तर खासै यो फरकले तपाईँको मुक्तिमा, ट्रान्सफर्मेसन्समा केही बाधै दिँदैन। जब जागे तब सबेरा, तपाईँसँग रोग होस् नहोस्, चल्नै नसक्ने, केही गर्नै नसक्ने गरी रोग भयो भने त पहिला त रोग ठिक पार्नु पर्यो, तर चल्न फिर्न सबै सकिरहेको छ भने त्यो रोगले फरक पार्दैन। अब ब्लड प्रेसर सबैसँग हुन्छ अचेल, त्यसले फरक पार्दैन। सुगर हुन्छ सबैसँग, सबै भने प्रायसँग, फरक पार्दैन त्यसले। बेला बेला टाउको दुख्छ, त्यसले फरक पार्दैन। 40 नागेपछि प्रोस्टेटको प्रब्लम हुन्छ, आर्थराइटिसको प्रब्लम हुन्छ, ग्यास्ट्राइटिस त अलि अगाडिदेखि नै हुन्छ, त्यसले फरक पार्दैन। किनकि त्यसको बावजुद पनि हामी धेरै काम गर्न सक्छौँ नि। अब थला पर्ने अवस्थामा भने अब साधना फेल हुन्छ, त्यसपछि तपाईँलाई उपचारै चाहिने हुन्छ, थला नपरेसम्म चल्छ। त्यसकारण यो कथाको एउटा अर्को सन्देश के हो त भने उमेरले छेक्दैन, रोगले छेक्दैन, र कोडी भएर आज मर्ला भोलि मर्ला हजारपल्ट आत्महत्याको विचार आइरहेको यो मान्छे भोलि मृत्युलाई यसरी आत्मसात गरे मामा घर गए जस्तो। कथाको अन्तिम चुरोटो त्यही हो। ल है म उठेरै जान्छु, किन इमेजिन, मान्छे त मर्न अगाडि नै ह्याक्लाक ह्याक्लाक भइसकेको हुन्छ, उसलाई मर्ला भन्ने नै पिर हुन्छ। अलि उमेर नागेका मान्छेहरूको त पीडै के हुन्छ त भन्नाले मर्ने पीडा हुन्छ, मृत्युले उसलाई तर्साउँछ। तर यिनी मृत्युलाई पनि खेलाउन जस्तै खेलाइदिए, ठिकै छ म उठेर जान्छु। किन इमेजिन, उमेर पुगेपछि एउटा समयमा शरीर छोड्नुपर्छ, त्यो पनि मृत्युलाई कन्ट्रोलमा राखेको होइन। त्यो सामान्य मान्छेलाई मृत्युले खेलाउँछ, उसले मृत्युलाई खेलाइदिए होइन। पल्टेर जाने कि उठेर जाने, बसेर जाने भन्ने, म बसेर, सबै बसेर जान्छन्, म चाहिँ उठेर जान्छु। क्या गर्नु? यसको मतलब के? Death does not exist. मृत्यु भन्ने शरीरको मृत्युलाई हेर्न सक्यो भने हेर्ने को त, मृत्युलाई खेलाउने को त? मेरो चेतना, मेरो आत्मा, त्यो त मर्दैन नि। मर्ने त शरीर हो, त्यो त लुगा जस्तै त हो नि, फाटेपछि च्याटेपछि फालिन्छ, अर्को ल्याइन्छ। त्यसकारण उसलाई मृत्युको भय नै भएन। ज्ञान भनेको यस्तो चिज मृत्युको पनि भय हुँदैन। अज्ञान भनेको यस्तो चिज कि जिन्दगीको पनि भय हुन्छ। मृत्यु त कुरै छोडौँ, जिन्दगीले तर्साइरहेको छ हामीलाई। उनले मृत्युलाई उत्सव बनाइदिए, हामीले जिन्दगीलाई पनि उत्सव बनाउन सकेन। ब्याङ्कभरि पैसा छ, मुखमा मुस्कान गायब छ, छोराछोरी देश विदेशमा छ, मुखमा मुस्कानै छैन बुढाको बुढीको। हामी त जिन्दगीलाई उत्सव बनाउन सकेनौँ, उनीहरूले मृत्युलाई उत्सव बनाइदिए। Can imagine? हामी 101 पापी हो, हामी 101 पापीहरू। तर यो पापी किन भएको त भन्नाले हामीले आफूलाई पास्टसँग जोड्छौँ, त्यही हो समस्या। सो यो कथाको होल थिम, होल सन्देश के त? पास्टको पीडासँग नजोड, कर्मसँग जोड, किनकि कर्म प्रेजेन्टमा हुन्छ, विचार पास्टमा हुन्छ। विचारले तपाईँलाई जहिले पनि पास्टमा लग्छ। त्यसकारण साधकहरू कहिले पनि चुपचाप बस्दैनन्, किनकि चुपचाप बस्यो कि तपाईँले पास्टमा जान्छ। के ध्यान गरेर बस्छ, के प्राणायाम गरेर बस्छ, के कर्म गरेर बस्छ, तर गर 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 के, नत्र जिउँदै मर, कि गर कि जिउँदै मर। अब म भन्छु गर, जिउँदै नमर। जय होस्।